अथवा धराने नागरिकले पनि भनौँ, हर्क साम्पाङको एउटा भिजन उहाँले प्रस्तुत गर्नुभयो। अब त्यसमा धराने नागरिकहरूलाई चाहिँ तपाईँको पानीदेखि मुक्त बनाउँदै आयो। अब घोटालाको सिलसिलामा चाहिँ के छ भन्नुहुन्छ भने कानुनी प्रक्रियाहरूसँग लडिराख्दाखेरि त्यस्तो मलाई लाग्दैन। अरू साथीहरू डराउनु सक्छ, डराएका छन्। अब ती
हर्क साम्पाङ चाहिँ जनताको घरमा गएर चाहिँ उहाँले भोट मागिराख्नु भएको छ। कान्छा दाइले खिचेर आउनु कस्तो रहेछ त अलिकति भनिदिनुहोस् न।
अहिलेको सन्दर्भमा चाहिँ धरान 9 नम्बरमा चुनाव महल ततिराखेको देख्यौँ र सबै जनताहरू मातोमय भएको देख्न सकिन्छ।
भनेपछि यसपालि माटोले व्यापक लिन्छ कि के छ त? अहिलेको परिस्थिति हेर्दाखेरि त निकै माहौल तातिरहेछ, माटोको भयो, त्यसपछि घन्टीको भयो, एमाले काङ्ग्रेस इत्यादिको माहौल तातिरहेछ होइन। यो तातिरहँदाखेरि जित कसको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
क्षेत्र नम्बर 1 कै सन्दर्भमा भन्नुपर्दा चाहिँ हर्क साम्पाङको धेरै राम्रो छ। अब चुनौती त त्यसै पनि चुनौती भइ नै हाल्छ, सबै पार्टीहरूको आफ्नो आफ्नो प्रतिपक्ष त हुनैपर्छ, तर जित चाहिँ माटोले लान्छ भन्ने चाहिँ जनताको आकलन छ।
भनेपछि यसपालि माटोको चर्चा परिचर्चाले देशलाई परिवर्तन गर्छ भन्ने तपाईँको पनि आकलन?
अब हाम्रो मात्र नभएर 3 करोड नेपालीले साँच्चीकै भन्नुपर्दाखेरि देशको अर्थतन्त्रसँग जोडेर पुरानो पार्टीसँग डिभोट गर्ने भने चाहिँ हर्क साम्पाङले जित्नुपर्छ भन्ने नै हो।
परिवर्तन हुन्छ जस्तो लाग्छ यो देशमा त हर्क साम्पाङले जित्यो भने?
हर्क साम्पाङले जित्यो भने परिवर्तन हुन्छ भन्ने त मैले मात्र नभएर सबै नेपालीको मनमै छ नि। आँती छ, हिम्मत छ, गर्न सक्ने मान्छे, श्रमले त्यत्रो गरेको मान्छे, अब मन्त्री भएर फडा गरौँ भने बेग्लै कुरो, अहिलेसम्मको स्थितिमा चाहिँ उसको राम्रो छ।
एउटा राम्रो पोइन्ट आयो तपाईँबाट होइन, मन्त्री भयो भने फटा गऱ्यो भने के जान्नु, तर इभन अहिलेसम्म मेयर हुँदाखेरि चाहिँ उहाँले राम्रो काम गरेको छ तपाईँको विचारमा?
राइट, एकदम राम्रो काम गर्नुभएको छ। अब जनताको मनमा बस्नु सफल हुनुभएको छ र जनतालाई यसरी नै लैजाने हो भने साँच्चीकै उप प्रधानमन्त्री हुन्छ जस्तो लाग्छ।
जनताहरूले चाहिँ कस्तो खालको मन्त्री चाहिँ अहिलेसम्म विगतलाई त हेरियो होइन, अहिलेसम्मको हेराइले चाहिँ कस्तो खालको मन्त्री खोजिरहेको रहेछ तपाईँको विचारमा क्या?
अब मान्छे त्रिपक्षधारमा उभिएको छ। अब एक पक्षले पुरानै आफ्नो खाइपाई आएको खानुपर्छ र अर्को पक्षले घन्टीलाई पनि बालेनलाई पनि बनाउनुपर्छ भन्ने छ भने अर्को हुरी भनेको चाहिँ हर्क साम्पाङ बनाउनुपर्छ भन्ने एउटा हुरी छ। त्यो त जेनजी आन्दोलनमा देखिहाल्यो, बालेनले सक्दैन भन्ने कुरो। अबको प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ नै हो भन्ने चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
बालेन शाह चाहिँ अलिकति अराजक भयो होइन, अब माला लगाइदिँदा माला पनि फालिदिने, पत्रकारले प्रश्न सोद्धाखेरि मोबाइललाई खुइक्याइदिने, यी यस्ता खालका परिपाटीहरू देखियो। अहिले इभन चुनावी प्रचार प्रसारमा त भोलि मन्त्री हुँदाखेरि के हामीले उहाँलाई प्रश्न गर्न सक्छौँ होला तपाईँको विचारमा?
त्यो त अहिले ठाडै देख्दै असम्भव नै हो। किन असम्भव भन्दाखेरि हाम्रो पत्रकार साथीहरूको क्यामेरै फुटाइदिनु भएको छ, माला फ्याँक्नु भएको छ, आम जनताले देख्नुभएको छ। अब त्यस्ता खालका क्रियाकलापले गर्दाखेरि रासपा त्यसै पनि सक्नु लागेको जस्तो देखिएको थियो। अब चाहिँ साँच्चीकै सक्छ कि भन्ने एउटा जनभावनासँग एउटा लहर चलेको छ।
त्यही माथि पनि राजसभाको केही कार्यकर्ताहरूले बालबालिकाहरूलाई एक्सिडेन्ट गरेर, दुर्घटना गरेर होइन, मृत्युसम्म पनि गरेको छ। कि यो विषयमा चाहिँ सरकारले केही प्रश्न नगरेको हो कि भन्ने यहाँलाई महसुस भएको छ कि छैन?
अब सामाजिक सञ्जालमा देखिएका कुराहरू त्यो आम नागरिकले सुन्दै आएका छन्, तर यो हो कि रासपाभित्रबाट भोट माग्नु गएको हो मेरो गाडी भनेर भनिसक्नु भएको छ, तर म त्यहाँ थिइनँ भनेर पनि भन्नुभएको छ। त्यो त छानबिनले देखाउने कुरो, राज्यमा सरकार छ भने त्यो चाहिँ छानबिन गर्नुपर्छ र न्याय पाउनुपर्छ भन्ने नै हो।
राजसभामा चाहिँ अलिकति विदेशी चलखेल छ, एजेन्डाहरू विदेशबाट आउँछ र श्रम संस्कृति पार्टीको चाहिँ यहाँकै एजेन्डाहरू बोकेर, भुइँमाटोको एजेन्डाहरू बोकेर हिँडिरहेको छ भन्छ। हुन त राजसभा पनि एउटा नयाँ शक्ति नै हो, युवा जेनजीले नै चलाइरहेको। कतिपय मान्छेहरूको चाहिँ आकलन के छ भने बालेन शाह पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने भनाइ, यो भनाइरहँदाखेरि अलिकति विदेशी शक्तिबाट चलेको भन्ने आकलनले चाहिँ पछि के यो देशलाई झन् पो दुर्घटनामा पार्ने हो कि भन्ने यहाँले त्यस्तो केही सम्झिनु भएको छ अथवा बुझ्नु भएको छ?
यो चाहिँ यस्तो छ, राज्य सत्ता विदेशीले नै चलाएको हो, त्यो कुरो सबैलाई थाहा छ। अहिले 266 67वटा पार्टी दर्ता भएको छ, ती सबै पार्टी विदेशले नै चलाउने हो, विदेशी फन्डले चल्ने हो, हर्क साम्पाङ बाहेक। अब तपाईँको त्योदेखि उताका प्रधानमन्त्री भयो भने नेपालमा टिक्दैन पनि, टिक्नु दिँदैन पनि। एउटा टिक्ने लङ रेसको घोडा भनेकै हर्क साम्पाङ मात्रै हो।
भनेपछि हर्क साम्पाङप्रति सबै नेपाली जनताहरूको चाहिँ, सबैको त नभनौँ होइन, कतिपय साथीहरूको आफ्नो आफ्नै भिजन, आफ्नो आफ्नै क्षेत्र, आफ्नो आफ्नै पार्टी हुनसक्छ, तर आम नेपालीहरूको बुझाइ चाहिँ हर्क साम्पाङ अबको विकल्प।
त्यो त एकदम कसैले भन्नै पर्दैन। तपाईँ सडकमा हेर्नुहोस्, जनता माझ गएको देख्नुहोस्। अहिले अरू पार्टीहरूले घोडा कुद्या जस्तो भोट मागेको छ भने कछुवाको तालमा हर्क साम्पाङले भोट मागेको छ। त्यो हामीले प्रत्यक्ष देखेका छौँ। किन त्यसो गरिएको छ भन्दाखेरि उसँग प्रशस्त चुनावी एजेन्डा छ, उहाँको मुद्दा राम्रो छ, जनतामाझ लैजानु सुहाउँदिलो छ। अब अरूका मुद्दा नै छैन, चुनावी एजेन्डै छैन, सकियो। अब चुनावी एजेन्डा प्राय 10 घर कटेर सोध्छन्, अनि चुनावी एजेन्डा चाहिँ के छ त साथीहरूको? केही पनि नभएर उहाँहरू अहिले घोडाको रेसमा कुदेर नमस्कारको भरमा काम गरिराख्नु भएको छ। अब त्यसलाई नै मध्यनजर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
चुनावी एजेन्डा माग्ने मेयर हर्क साम्पाङको प्रक्रिया अथवा शैली र अरू पार्टीको शैलीमा चाहिँ यहाँले के फरक पाउनु भएको छ?
त्यो यस्तो छ, चुनावी एजेन्डा चाहिँ अरूको साथीहरूको के त हिजो पो तपाईँको चाहिँ देश बनाउँछु भन्ने खालका प्रविधि देखाए, दुनियाँ देखाए, लोभ देखाए, प्रब्लम देखाए। तर हर्क साम्पाङले त के भन्नुभएको छ भन्दाखेरि उहाँहरूको एजेन्डा देश बनाउने, हिजोका श्रम संस्कृतिका भर परेका छन् र पानीका भर परेका छन्, सुम्निमा पारुहाङको लगायतका विभिन्न कुराहरू एजेन्डा प्रशस्त बोकेर कसैले उहाँलाई त्यो एजेन्डा सोध्नै सक्दैन। तर अरूहरूलाई चाहिँ चोक चोकमा गल्ली गल्लीमा उहाँहरूलाई चाहिँ चुनावी एजेन्डा सोध्नु भएको छ, तर उहाँहरूले त्यो चुनावी एजेन्डा प्रस्तुत गर्न सक्नु भएको छैन। कारण के त भन्दाखेरि हिजो विगतको 46 सालदेखि यता त उहाँहरूले त बिगार्नु भएको छ नि। अब त्यो सपर्नुको निमित्त चाहिँ हर्क साम्पाङको एजेन्डा नै बलियो देखिन्छ।
भनेपछि श्रम संस्कृति पार्टीको एजेन्डाले चाहिँ अबको देशलाई परिवर्तन गर्नका लागि त्यो एजेन्डा सही छ, सत्य छ भनेपछि तपाईँको विचारमा होइन?
अब त्यो चुनावी मलका एजेन्डाहरू, उहाँहरूको पार्टीका विधानभित्र पसेका कुराहरू भोलि गएर जितेर संसदीय दलभित्र उहाँहरूले त्यो प्रस्तुत गर्नु सको भने, कार्यान्वयन गरेर ल्याउन सको जनताको माझमा भने चाहिँ उहाँहरू चाहिँ लिकर्नु हो।
जस्तै अब हर्क साम्पाङले चाहिँ चुनावी एजेन्डामा आफ्नो प्रचार प्रसार पनि बाँडिरहेको हामी देखिरहेका छौँ। अरूको एजेन्डा चाहिँ एउटा स्टिकर मात्रै पनि देखिएको छ। एजेन्डा के त जनतालाई देखाउने, के त जनतालाई देखाउने आधार त चाहियो होला। हाम्रो एजेन्डा यो यो छ होइन, हामीले जितेर गइसकेपछि यो काम गर्छौँ भन्ने एजेन्डा त जनताले पनि त बुझ्नु पर्ला नि त तपाईँको विचारमा।
त्यो यस्तो छ नि, उहाँहरूसँग सकिएका जति पनि कुरा तपाईँले भन्नुभयो एउटा स्टिकर मात्रै, अब त्योभन्दा उहाँहरूसँग बचेको केही त छैन, भए पो उहाँहरूले देखाउने त। यदि थियो भने उहाँहरूसँग त्यो रहेका 46 सालदेखि यताका एजेन्डाहरू मजबुत थियो भने त जनतामाझ गइहाल्थ्यो नि। तर उहाँहरूसँग त्यो नभएको हुँदाखेरि उहाँहरू अहिले विचलित हुनुभएको छ र जनतामा जानु पनि उहाँहरूलाई एउटा डर त्रास, जस्तो बालेनको अगाडि पछाडि पुलिस हेर्नुहोस्, के का लागि त? हिजो ऊ आम नागरिक भएर चाहिँ नि मेयर भइराख्दाखेरि तर त्यसको अवस्था थिएन, तर आज चाहिँ उहाँहरूसँग त्यो अवस्था आइपऱ्यो के को लागि भन्दाखेरि शीर्ष नेताले गल्ती गरेको कारण। 46 सालदेखि यता त उहाँहरूको त
अलिकति बाहिर आउनु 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 त यो स्पिकर।
ए पुग्दो रहेछ त। र त्यो भएको हुनाले जनतामा जानुको लागि अहिलेको विकल्प भनेको चाहिँ हर्क साम्पाङ मात्रै जस्तो मलाई लाग्छ।
जस्तै अलिकति कुरा गरिहालौँ, आज हाम्रो अडियो रेकर्ड मात्रै छ, हामी भिडियो पनि यसमा राखौँला। अब कान्छा राई पनि विगत लामो समयदेखि राजनीतिक क्षेत्रमा हुनुहुन्थ्यो, तपाईँ पनि होइन, आफ्नो धेरै बिताउनु भएको छ तपाईँहरूले त। के फरक पछिल्लो समयमा श्रम संस्कृति र अन्य दलहरूमा फरक के पाउनुभयो आजसम्मको यहाँको भिजन, यहाँको दृष्टिकोणले चाहिँ?
अब यस्तो छ, योभन्दा अगाडिको विगतहरूमा हामीले नेकपा एमालेमा पनि धेरै वर्ष काम गऱ्यौँ। उहाँहरूको काम गराई र शीर्ष नेताको काम गराई र अहिलेको हर्क साम्पाङको जुन एउटा भिजन छ, अब त्यसको त कुरै नगरौँ न, कुरा गर्दा पनि सायद पाप लाग्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ किन मैले त्यसो भनेको भन्दाखेरि मान्छेलाई वर्षौँ भलात्मी भएर अर्काको लुटपाटभन्दा अरू केही पनि सिकाएन पार्टीले। तर हर्क साम्पाङले चाहिँ के सिकायो भन्नुहुन्छ भने ढुङ्गा बोक्नुपर्छ, बगरमा फुल उमार्नुपर्छ, वन जोगाउनुपर्छ, वनमा बिरुवा रोप्नुपर्छ भन्ने खालका जुन एउटा भिजन थियो त्यसले अहिले नेपाली नागरिकहरूको मन जित्या जस्तो मलाई लाग्छ। त्यो काम अरू पार्टीले गरिदिएको थियो भने सायद हर्क साम्पाङ आउँदैन थियो सर।
हो हो हो, किनभने विकल्पमा आएको हो नि त म त।
एकदम त्यो विकल्पसहित अहिले धरानकै मुहारको कुरा गरौँ, हामी धरान नगरभित्र बाल्यकालदेखि त्यस्ता ठाउँ बनाएर राखेको थियो। ओसोकै कुरा गरौँ, त्यहाँ तपाईँको श्रम संस्कृति पार्क, गोर्खा चौतारी, तपाईँको ज्येष्ठ नागरिक पार्क बनाइराख्नु भएको छ। दिनमा नभएको पनि 100-150वटा टेम्पूले एउटा जीविकोपार्जन गरेका छ। तपाईँको 200-400 जना नागरिकहरूले पेट पाल्ने एउटा वातावरण बनाएको छ। त्यसै गरी नगरपालिकालाई पनि त्यत्तिकै आयस्रोत गएको छ। विदेशी जति पनि विदेशदेखि आउनुभएका पर्यटकहरू हुनुहुन्छ, एकपल्ट त्यहाँ हेरेर जाउँ भन्छ, धरानको सौन्दर्यसँग जोडिएका छ। त्यो नाम चाहिँ हर्क साम्पाङ नै भन्न चाहन्छु।
अनि अब यस्तो पनि भनेका छन् होइन, ढुङ्गा बोक्दैमा गिटी कुट्दैमा विकास हुन्छ, स्टुडेन्टहरूलाई पनि ढुङ्गा बोकाउने हो, किनभने 3 दिन स्कुल 4 दिन प्र्याक्टिकल भनेको छ। यो विषयलाई अलिकति तपाईँले बुझ्नु भएको छ नि, विद्यार्थीहरूले पनि के ढुङ्गा बोक्नुपर्छ या उनीहरूको सेक्टर अनुसारको काम गर्नुपर्छ क्या?
त्यो यस्तो छ, अब तपाईँको ढुङ्गा नबोक्नु भन्ने चाहिँ होइन। 3 दिन विद्यालय लगाइराख्दाखेरि 4 दिन चाहिँ उहाँहरूको थ्योरी हुन्छ। अब कस्तो कस्तो खालका, कसैले कृषि अध्ययन गरेका हुन्छन् होइन, अब कसैले के आफ्नो अध्ययन अनुसारको साँच्चीकै हर्क साम्पाङ प्रधानमन्त्री भयो भने त्यो गराउन सक्नुहुन्छ, उहाँसँग त्यो क्यापेबल हुनुहुन्छ। र आउने दिनहरूमा भविष्यका हाम्रा साना साना नानी भाइ बहिनीहरूले पनि आफ्नो फ्याकल्टीमा जाहिर खाने योग्य हुन्छ र देश चलाउने उहाँहरूसँग क्यापेबल हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि प्र्याक्टिकल अनिवार्य पर्यो होइन?
त्यो त यस्तो छ नि, मेरो नानी बाउले डिग्री गरेको छ तर साग कहाँ फल्छ भनेर उसलाई थाहा छैन नि, त्यो त अनभिज्ञ होला नि। अनि डिग्री चाहिँ गोजीमा बोकेर हिँडेको छ, मुला कहाँ उम्रिन्छ, कसरी उम्रिन्छ, साग कहाँ रोप्ने हो, कसरी छर्ने हो, त्यसलाई के के गर्नुपर्ने हो, त्यसलाई मल कहिले दिनु भन्ने खालको विज्ञ त हुनु पर्यो होला नि। तब न विदेशीहरू शक्ति भएको, विदेशी शक्ति किन भयो त भन्दाखेरि उहाँहरूले कसैलाई पनि गुहार्नु पर्दैन क्या। अब मेरो छोरो चाहिँ डिग्री गरेको छ अनि साग रोप्ने बेलामा चाहिँ अरूलाई गुहार्नु पऱ्यो भने अर्थ रहेन नि, भएको त्यही हो नेपालमा। त्यो भएको हुनाले मेयर साम्पाङज्यूले त्यो काम चाहिँ परिपूर्ति गर्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास छ र हामी लागि परेका छौँ। हामीले पनि हाम्रो क्षेत्रबाट हामीले जति गर्नुपर्ने श्रम त्यति नै गरेका छौँ, तपाईँहरूले जति योगदान दिनुभएको छ त्यति नै हामीले पनि दिएका छौँ भन्ने मलाई लाग्छ।
अब कुरो गर्दै जाँदाखेरि होइन, एउटा मेयर साहबले मेयर हुँदाखेरि एउटा स्वतन्त्रबाट हुनुहुन्थ्यो, उहाँलाई कति बाधा अवरोध आयो होला र पनि उहाँले पछि हट्नु भएन होइन। मेलम्चीको पानी चाहिँ 25 किलोमिटरको 3-4 वर्ष हुँदा पनि आइपुगेको छैन, इभन त्योभन्दा पनि अझ ज्यादा होला। तर एउटा कुखुराको 42 किलोमिटर पानी चाहिँ मेयर साहबले 98 दिनमा झारिदियो। अब कथा यहाँ छ। र पनि अहिलेका शीर्ष नेता यहाँकै पार्टीका दलले चाहिँ त्यो भ्रष्टाचार गरेको हो भन्ने खालको कुरो पनि आउँछ। यो काम किन उहाँले नगरेको जस्तो लाग्छ क्या तपाईँलाई चाहिँ?
यस्तो छ, त्यो काठमाडौँको मेलेम्ची 25 किलोमिटर आज 26 वर्ष भयो, अहिलेसम्म पनि काठमाडौँवासीलाई पानी खुवाउनु सकेका छैन। अब त्यहाँ अरबौँ खरबौँ त्यहाँ तपाईँको मिलियन नै तपाईँको चाहिँ भ्रष्टाचार गरेका छ र पनि नेपालीहरू चुप छ। तपाईँको 42 किलोमिटर टाढोबाट 96 दिनमा पानी धरानमा झारेर पानी हर्क साम्पाङज्यूले धरानमा खुवायो, अथवा धराने नागरिकले पनि भनौँ हर्क साम्पाङको एउटा भिजन उहाँले प्रस्तुत गर्नुभयो। अब त्यसमा धराने नागरिकहरूलाई चाहिँ तपाईँको पानीदेखि मुक्त बनाउँदै आयो। अब घोटालाको सिलसिलामा चाहिँ के छ भन्नुहुन्छ भने कानुनी प्रक्रियाहरूसँग लडिराख्दाखेरि त्यस्तो मलाई लाग्दैन। अरू साथीहरू डराउनु सक्छ, डराएका छन्। अब ती डराउने साथीहरू भनेका चाहिँ सबै पार्टीका छन्, शीर्ष नेताहरू नै हुनुहुन्छ। अब त्यसमा पनि शीर्ष नेताहरूले धरानमा चोरेर खाएकै हो पानी, कुनै पनि नेताको घरमा चोर्दिनँ भन्छन् भने हामी उहाँहरूसँग कुरा पनि गर्छौँ, हामीले आँखाले देखेका छौँ। उहाँहरूले पानी चोरेर मात्रै खाएको छैन क्या, खाइसकेपछि ड्रेनमा पनि बगाएका छन् क्या। त्यो चाहिँ हर्क साम्पाङलाई विफल बनाउनुको निमित्त उहाँहरूले षड्यन्त्र गरेका हामीले देखेका छौँ। अब यसमा संसारले मानिसक्यो, धरानी जनताले मान्छ मान्दैन भन्ने कुरो म चाहिँ त्यसको विकल्प खोज्दिनँ। संसारले तपाईँको 96 दिनमा पानी लिएर गिनेस बुकमा नाम वर्ल्ड रेकर्ड राखिसक्यो हर्क साम्पाङले। अब धरानका नागरिकहरूले ओछ्यानमा सुतेर आँखा चिम्मा गरेर हर्क साम्पाङलाई चाहिँ नि सिरेकभित्रबाट लोक्पा खुवाउँछ भने त्यसमा मेरो भन्नु केही पनि छैन।
भनेपछि उहाँले त गरेर देखायो।
त्यो त संसारले देखाएको छैन, तपाईँ हामीले मात्रै देखायो होला, संसारले देखाएको छैन। तपाईँको संसारले भनेको छ, गिनेस बुकमा नाम त्यत्तिकै लेखा होइन होला, होइन? अब संसारले उसलाई चाहिँ नि यत्तिको चाहिँ नि मोटिभेट गर्दाखेरि चाहिँ यो मान्छेले गर्छ भनेर गरेका कुराहरू हो, त्यसमा दुई मत छैन। धरान बन्नुपर्छ, धरान हाम्रो सहर हो, हाम्रो सहरमा तपाईँ हामीले नै गर्नुपर्छ भन्ने एउटा बाटो चाहिँ हर्क साम्पाङले खोलिदिनु भयो।
अब जाँदा जाँदै छोटो मिठो अरू दलका साथीहरू चुनावी एजेन्डाकै कुरो अलिकति आउँछ, उहाँहरूले चाहिँ देशमा भएको कल कारखाना बेचेर चुनावी भोटमा फेरि उभिएको छ। तर हर्क साम्पाङले त जे भए पनि उसले त सकेको काम, मेयर भएर सकेको काम बेसार फ्याक्ट्री, त्यसै गरी साबुन फ्याक्ट्री र बहुसांस्कृतिक पाठशाला, श्रम संस्कृति पार्टी बनाएर उहाँ चुनावमा निस्किनु भएको छ। एउटा गरेर निस्किन्छ, एउटा बिगारेर निस्किन्छ क्या। अब यसमा तपाईँको भन्नु के छ?
यस्तो छ, धरानी नागरिकहरूलाई, त्यसमाथि पनि क्षेत्र नम्बर 1 का नागरिकहरूलाई अब यही सिलसिलाबाट भन्नुपर्दाखेरि धरानमा हर्क साम्पाङले गधा जस्तै काम गरेर निस्किनु भएको छ, भोलि पनि गर्छु भन्ने प्रतिबद्धतासँग निस्किएको छ। ती ताई लाएर सुकिला मुकिला हिँड्ने साथीहरूलाई धराप भएको छ, त्यति साह्रै डराउनु पर्दैन। हर्क साम्पाङ प्रधानमन्त्री भयो भने तपाईँहरूको पनि एउटा सेभ गर्ने ठाउँ पक्कै पनि बनाइदिन्छ जस्तो मलाई लाग्छ र त्यो कन्सेप्ट हर्क साम्पाङसँग छ। बनाउनु चाहिँ हर्क साम्पाङले कोरियै बनाउँछ भन्ने कुरा हामीले सोचेका छौँ। अब कोरिया बनाउँदै गर्दाखेरि तपाईँहरू अल्छी चाहिँ पक्कै कतिजना चाहिँ धरान छोड्नु पनि पर्छ होला भन्न चाहन्छु।
किनभने उहाँले काम गर्दा जित्दा भन्दा पनि म कान काट्छु, त्यसपछि धरानै छोड्छु भन्ने मान्छेहरू पनि धरानमै बसिरह होला होइन, हेरिरहेछ नि त मान्छेले त अहिले त होइन।
त्यो त यस्तो छ नि, मान्छेले आवेगमा आएर ठ्याक्कै भनिदिन्छ। जस्तो गगन थापाले नेपालमा सैनिक आयो भने, अमेरिकनी सैनिक आयो भने चारपट्टि मुडाइयोस्, मेरो सम्पत्ति राज्यकरण होस् र मलाई थाङकोट कटाइयोस् भनेका अहिले हाँसेर पार्टीका अध्यक्ष भएका छन्। त्यस्तै हो ती पार्टीका साथीहरूलाई। अब मैले उहाँहरूलाई देश छोड्नु भन्ने अधिकार मेरो छैन र हर्क साम्पाङको पनि छैन। तर हर्क साम्पाङजीले जुन एउटा परिवेशमा टेकेका छन् त्यो टेकाइले प्रधानमन्त्री भयो भने यहाँ हजुरहरूको अलिकति गाह्रो हुन्छ। 8 घन्टा काम गर्ने एउटा वातावरण बनाइदियो भने धराने जनता मात्रै नभएर आम नेपालकै त्यस्ता नागरिकहरूलाई चाहिँ साह्रो पर्छ। हामी ढुङ्गा बोक्नेलाई चाहिँ अति राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँको विचारप्रति धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
3 करोड नेपाली नागरिकहरूले सुन्दै हुनुहुन्छ यो समाचार भने अहिले आउँदै गरेको फागुन 21 को चुनावमा तपाईँहरूको अमूल्य मत निर्धक्क भएर आँखा चिम्मा गरेर माटोलाई दिएर माटोमाया देश बनाउनुहोस् र माटोमाया देशका प्रतिफल खानुको लागि भावी सन्ततिले कुरिराखेका छ, त्यो क्षणहरू पक्कै पनि तपाईँहरूले गुमाउने छैन र तपाईँहरूले भोट लाउनुभन्दा अगाडि आँखा चिम्मा गरेर छातीमा हात राखेर आफ्नो भावी सन्ततिको उज्जवल भविष्य हेर्नुहुन्छ भने माटोमा भोट दिएर माटोलाई जिताउनुहोस्, श्रम संस्कृति पार्टीलाई जिताएर आउने दिनहरूको बाटो खोल्नुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस्।